नमस्कार, मेरो नाम हो दिपेन भुजेल। म तराई डुवर्स भुजेल उत्थान समितिको मूल सचिव र आज हामीले सम्पूर्ण भुजेल समुदायको एउटा पर्व छ, त्यो पर्व हो आज पुगाल पारिम। यो हाम्रो सांस्कृतिक धरोहर हो र भुजेल जाति यो चाड बिना एकदमै अधुरो छ र यो चाडलाई नै हामी मनाउनुको लागि हामी सबैजना यहाँ भेला भएको छौँ। र आज हामीले भुजेलहरूको जुन चाहिँ परम्परा छ त्यो अलग्गै छ भन्ने चिज पनि हामीले के गरेको छौँ, यहाँनिर अलिकति हामीले प्रस्तुत गरिरहेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ हामीले आज यहाँ एउटा नेचलिङ पनि बनाएका छौँ। यो पञ्चतत्त्वको पूजा हो। हामीले पञ्चतत्त्वलाई मान्छौँ र हामी एनिमिस्ट हौँ र हामीले जुन चाहिँ धर्म मान्छौँ त्यो हो प्रकृतिसित रिलेटेड धर्म, प्रकृति पूजक हो हामी। र त्यसैले गर्दाखेरि हामी जनसाधारणमा यो मेसेज दिन चाहन्छौँ, सरकारलाई पनि हामी मेसेज दिन चाहन्छौँ कि हामी चाहिँ एसटीको लागि एकदम हामी त्यसको लागि चाहिँ हामी एकदम एलिजिबल छौँ र हामीले चाहन्छौँ कि हाम्रो लागि पनि सरकारले केही व्यवस्था गरोस्, हाम्रो लागि पनि हाम्रो दीर्घकालीन माग जुन चाहिँ जनजातिको माग छ त्यो व्यर्थै होइन र त्यसको लागि हामीहरूले धेरै दिनदेखिको सङ्घर्ष गरिरहेछौँ। हाम्रो जातिहरू धेरै पछाटिएको छ र यसलाई पनि सरकारले अब हामीहरूको यो के भन्छ अरे दीर्घकालीन मागलाई हामीले जुन माग गरिरहेछौँ यो मागलाई चाहिँ अब सरकारले पनि विचार गरोस् भन्ने हाम्रो चाहिँ यो हाम्रो विचार छ र व्यक्त गर्नुको लागि हामीले यस्तो खालको कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ र यस्तो कार्यक्रमहरू हामीले दिनहुँ गरिरहेका छौँ। र हाम्रो चाडपर्वहरू अरू जाति र अरू धर्मबाट अलिकति बेग्लै छ भन्ने चिज पनि हामी जनसाधारणमा हामीले यो पस्किरहेका छौँ।
सर, यो पूजा गरिन्छ नि, यो पूजा किन गरिन्छ?
हजुर, यो हेर्नुहोस्, यो पूजा चाहिँ हो हाम्रो भुजेल जातिमा चाहिँ हामीहरूले जुन चाहिँ मैले अघि नै भनिसकेँ कि प्रकृतिलाई हामी मान्छौँ। हेर्नुहोस्, जब कुनै धर्म थिएन, यो संसारमा कुनै धर्म थिएन, त्यति बेला के थियो भन्दाखेरि यो घाम, पानी, आकाश, हावा, आगो, यो पञ्चतत्त्वहरू थियो। हेर्नुहोस्, यो मानिसहरू जन्मिनुभन्दा अगाडिको कुरो हो यो सब र यसैलाई नै मान्ने काम चाहिँ हामीहरू एकदम खाँटी जनजातिले गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी अहिले पनि त्यो मान्दैछौँ र त्यसलाई मान्छौँ। हामी अरू कुनै पनि पछाडि आइरहेको धर्मलाई मान्दैनौँ। त्यो पछाडि आएको त हामी कन्भर्टेड भइसकेको छ, हाम्रो मान्छेहरू कन्भर्टेड भएको छ र त्यसै लागि हाम्रो आफ्नो जुन चाहिँ संस्कृतिलाई संरक्षणको लागि चाहिँ हामी लागि परेको छौँ।
सर, जुन चाहिँ यो नाम दिएको छ नि नेही चिलिङ, सर यसको अर्थ के हो?
हजुर, नेचिलिङ। हजुर, नेचिलिङको अर्थ हो भुजेल जातिमा जो मन्दिर हुन्छ त्यो मन्दिरको नाम चाहिँ नेचिलिङ भनिन्छ। जसरी हामी भुजेललाई पुघाल भन्छ, पुघालको मतलब चाहिँ हो भुजेल। जसरी छेत्रीलाई खस भनिन्छ, लामालाई तामाङ भनिन्छ, सुब्बालाई लिम्बू भनिन्छ, ब्राह्मणलाई बाहुन भनिन्छ, त्यसरी नै भुजेललाई पुघाल भनिन्छ। त्यसै लागि नेचेलिङ पनि हाम्रो लागि मन्दिर, जो हाम्रो मन्दिर हो त्यसलाई हामी नेचेलिङ भन्छौँ।
सर, 11 जनजातिको लागि अहिले माग उठिरहेको छ भनेदेखिलाई यो मागको स्तर कहाँसम्म पुग्यो, के कस्तो छ, तपाईँहरूकोमा के यसको केही जानकारीहरू छ?
हेर्नुहोस्, 11 जनजातिको जुन माग छ त्यो बिल्कुलै जायज माग हो। हेर्नुहोस्, हाम्रो जति पनि समुदायहरू छ, गोर्खे समुदाय यो पछाडिएको समुदाय हो। हेर्नुहोस्, र यसको लागि चाहिँ जुन चाहिँ पहलहरू भइरहेछ, जुन चाहिँ हामीहरूले सुन्दैछौँ, इन्टरलोकेटर यहाँ आउनुभएको छ है, र अहिले त्यो छ उहाँसँग चाहिँ अहिले हाम्रो वार्ता भइसकेको छैन, अघिल्लो चरणमा हुनेछ होला। र हामी माझ हामीलाई नेतृत्व गर्ने प्रत्येक जातिको एउटा जुन चाहिँ समाज छ, जुन चाहिँ सङ्गठन छ, यो सङ्गठनलाई पनि नेतृत्व गर्नुको लागि डुवर्स एसटी डिमान्ड कमिटी भनेर, Dooars Gorkha ST demand committee भनेर एउटा सङ्गठन छ, ऊ माउ सङ्गठन हो। उहाँले हाम्रो नेतृत्व गरिराख्नु भएको छ र उहाँहरूले जस्तो निर्देश दिनुहुन्छ हामी त्यही आधारमा हामी कार्यक्रमहरू अगाडि बढ्नेछौँ।
सर, आजको दिनमा को को उपस्थित रहनुभएको थियो, कहाँ कहाँबाट उपस्थित रहनुभएको थियो?
हाम्रो तराई डुवर्स भुजेल उत्थान समितिको नामबाटै थाहा पाइन्छ कि हामी तराईदेखिको लिएर सुनकोसम्मको हाम्रो यो जो क्षेत्रफल छ त्यसलाई नै हामीले सबैलाई लिएर भुजेल जातिमा सबैलाई लिएर हामीले काम गरिरहेछौँ र यो सबैको उपस्थिति नै छ यसमा। र सबै हाम्रो 7वटा शाखा छ।
मुख्य व्यक्तिहरूको अलिक नाम बताइदिनुहोस् न दुईजना।
हजुर, हाम्रो सर्वप्रथम त अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ राईमटाङबाट हुनुहुन्छ, कालचिनी ब्लकबाट, उहाँको नाम श्रीमान राजकुमार भुजेलज्यू। र त्यसै गरी हामी बिचमा हुनुहुन्छ सञ्जीव भुजेलज्यू, उहाँ हाम्रो तराई डुवर्स भुजेल उत्थान समितिको कोषाध्यक्षज्यू हुनुहुन्छ। र म स्वयं दिपेन भुजेल, तराई डुवर्स भुजेल उत्थान समितिको मूल सचिव। र त्यसै गरी हाम्रो मुख्य सल्लाहकार श्रीमान सानु खवासज्यू जयगाउँबाटै हुनुहुन्छ। त्यसै गरी हाम्रो लक्ष्मणज्यू हुनुहुन्छ तुर्साबाट, उहाँ पनि सल्लाहकार हुनुहुन्छ हाम्रो सङ्गठनको। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो केन्द्रीय समितिको सदस्य, उहाँ हुनुहुन्छ दलमोरबाट सुरज भुजेलज्यू, उहाँ हुनुहुन्छ भोजबहादुर भुजेलज्यू, उहाँ कालापानीबाट हुनुहुन्छ। त्यसै गरी भरत भुजेल पनि आउनुभएको छ, उहाँ हुनुहुन्छ तपाईँको गरगन्टाबाट। र त्यसै गरी सिलगढीबाट पनि आउनुभएको छ जीवन भुजेलज्यू। त्यसै गरी बाख्राकोटबाट इन्द्र भुजेलज्यू पनि आउनुभएको छ। र त्यसै गरी सामसिङबाट राजेश भुजेलज्यू पनि, अमिर भुजेलज्यू पनि यहाँ उपस्थित भइदिनु भएको छ। उहाँहरू आइपुग्नु भएको छ।
के मेसेज राख्नुहुन्छ त अन्तमा?
हाम्रो दीर्घकालीन माग जो छ, एक मात्रै माग छ हामीहरूको कि हामीलाई जनजाति दियाजाओस्। सरकारलाई हामी यही भन्न चाहन्छौँ कि हाम्रो यो मागलाई, दीर्घकालीन मागलाई केही एउटा गन्तव्यमा पुर्याइदिनु भनेर। र एसटीको हामी एकदमै खाँचो छ हामीहरूलाई र यसलाई नै हामी अब अगाडि राख्न चाहन्छौँ।
हजुर पुरा परिचय राखिदिनुहोस् न।
मेरो नाम दिपेन भुजेल हो, म तराई डुवर्स भुजेल उत्थान समितिको मूल सचिव। त्यति नै हो।